देवीको नाम के हो, तपाईँहरूले कहाँबाट आउनुभएको, कुन उद्देश्यले चाहिँ तपाईँहरू चाहिँ यो क्लासमा हिसाबले चाहिँ आउनुभएको हो, त्यसको लागि पनि सबैजनाले चाहिँ एउटा इन्ट्रोडक्सन गरिदिनु होला। मेरो नाम चाहिँ नेरुराज उपाध्याय हो। म यो तन्त्र एन्ड कन्जर्भेसन सेन्टरको चेयरम्यान हो। अब आज चाहिँ म उहाँ रश्मि राजोपाध्यायले क्लास लिनुहुन्छ अनि भोलि र पर्सि आवास राजोपाध्याय पछाडि बस्नुभएको छ, पढ्नुहुन्छ। आज पनि अलिकति उहाँले चाहिँ क्लास मात्रै लिने भन्नुभएको छ। अब तपाईँ आफ्नो आफ्नो नाम लिएर इन्ट्रोडक्सन गरौँ।
नमस्कार सर, म रक्षण राजोपाध्याय।
यता यहाँ तलेजु भवानी, यहाँ पाटन तलेजुको चाहिँ सहायक पुजारी पनि हो। अब आजको यो जुन श्रीविद्या क्लासको लागि चाहिँ म इन्ट्रोडक्सन मात्रै हो, इन्ट्रोडक्टरी पार्ट मात्रै मैले लिएको छु र यो इन्ट्रोडक्टरी पार्टको लागि चाहिँ म आज यहाँ क्लास लिँदैछु। अब हाम्रो श्रीविद्याको बारेमा अब पहिलो हामी कुरा गर्नु पर्दाखेरि परब्रह्म स्वरूपिणी भनेको छ। परब्रह्म स्वरूपिणी भनेको यो हाम्रो पर भन्नाले हाम्रो ब्रह्माण्डभन्दा पनि एकदम पर माथिको परब्रह्म स्वरूपिणी। त्यो ब्रह्म भन्नाले ब्रह्माण्ड भयो, पर भन्नाले त्योभन्दा माथि, ब्रह्माण्डभन्दा पनि माथिको स्वरूपिणीको एउटा हाम्रो देवीको रूपमा लिन्छौँ, जसलाई चाहिँ उच्च सर्वोच्च ब्रह्म ब्रह्माण्ड त्यसको देवी हुनुहुन्छ उहाँ। र त्यसमा चाहिँ परम तत्त्व आद्य शक्ति नै परम तत्त्व हो भनेको छ। आद्य शक्ति भन्नाले मूल शक्ति, जसको चाहिँ हाम्रो एनर्जी चाहिँ जहाँबाट चाहिँ फर्स्ट भएको थियो, प्रड्युस भएको, त्यो कुनै प्रारम्भिक शक्ति जुन हो त्यहाँबाट त्यो लाई नै आद्य शक्ति भनेर भनेको छ। र त्यसको परम तत्त्व भन्नाले अल्टिमेट, जसको चाहिँ हाम्रो यो जुन परम यो श्रीविद्याको चाहिँ अल्टिमेट रियालिटीको रूपमा पनि हामीले लिन सक्छौँ। त्यसै गरी अब यो सृष्टि स्थिति र लयको प्रमुख देवी, अब अभियसली यदि ब्रह्माण्ड सुरु भएको या ब्रह्माण्डको चाहिँ जुन हाम्रो यो स्टार्टिङ लेभलमा चाहिँ हाम्रो यदि भएको छ भने उहाँकोबाट नै सृष्टि हुनेछ। त्यसै गरी स्थिति र लयमा ल्याउने प्रमुख देवी, जसले चाहिँ यो सबै हाम्रो ब्रह्माण्डको जति पनि कार्यहरू भइरहेको छ, यहाँको नेचरको यो प्राकृतिक रूपमा जे जस्तो पनि भइरहेको छ त्यसलाई चाहिँ एउटा लयमा ल्याउने अधिष्ठात्री को शक्ति हुन्। अधिष्ठात्री भन्नाले जसले चाहिँ यो फाउन्डरको रूपमा उहाँले चाहिँ भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी अब जुन पनि हाम्रो यो नेचरको अघि बढ्नका लागि भनेको शिव र शक्तिको एउटा शिव र शक्तिको इम्पोर्टेन्स धेरै छ। अब शिव बिनाको शक्ति कुनै पनि ब्यालेन्स हुँदैन र शक्ति बिनाको शिव सब बराबरै हो भनेर हामी सबैले थाहा नै भएको कुरा हो। त्यस कारणले गर्दा शिव र शक्तिको एकाकार भएर चाहिँ हामी सिद्धि प्राप्त गर्नेछौँ। यही दुईटाको मेलले हामीले जति पनि यो पाउँछौँ, यो सिद्धि प्राप्त चाहिँ त्यसबाट हुनेछ। त्यसै गरी अब सिद्धि प्राप्त गर्ने चाहिँ हाम्रो दुईवटा मार्ग छ। एउटा चाहिँ अन्तर्याग मार्ग भयो, एउटा बहिर्याग मार्ग भयो। अब अन्तर्याग मार्ग भनेको चाहिँ जुन हाम्रो शतचक्रसँग चाहिँ रिलेटेड छ। शतचक्र भनेको हामी सबैले थाहा नै भएको कुरा हो। यो मूलाधारदेखि लिएर सहस्रारसम्म जति पनि हाम्रो यो चक्र छ, यो चक्रलाई चाहिँ हामीले उजागर गर्ने, यो चक्रलाई चाहिँ हामीले एक्टिभेट गर्ने, त्यो एक्टिभेट गर्ने भनेको नि अन्तर्याग हो। र यो एक्टिभेट भइसकेपछि हामी सिद्धि प्राप्त गर्छौँ भन्ने हाम्रो एउटा छ। त्यसै गरी बहिर्याग भनेको हामीले बाहिरी रूपमा चाहिँ पूजाआजा गर्ने भयो या ब्रह्माण्डसँग जोडिएको कुनै पनि कार्यक्रमहरू गरेर त्यसलाई चाहिँ बहिर्यागको रूपमा लिइन्छ। अब यो जुन हाम्रो सिद्धि प्राप्तिको लागि जुन दुईवटा हाम्रो मार्ग छ, त्यो मार्ग नै हाम्रो यो उसमा प्रमुख श्रीविद्याको चाहिँ प्रमुख मार्ग मानिन्छ। त्यसै गरी अब यन्त्रको कुरा आयो। श्रीविद्या भन्नाले श्री यन्त्रको कुरा आएको छ। अब हाम्रो जति पनि देवी देवताहरू छन् सबैको आफ्नो यन्त्र हुन्छ।
अब हामी यहाँ कतिको यसमा कतिको भिजेका छौँ होइन। जति पनि अब हाम्रो मार्केटमा धेरै नै यन्त्रहरू पाउँछन्, देवी देवताहरूको यन्त्रहरू हामीले जति पनि पाउँछौँ। कसैलाई कुबेरको यन्त्र चाहिन्छ, कसैलाई लक्ष्मीको यन्त्र चाहिन्छ। हामी मध्ये अझ जो जति यो युट्युबर्सहरू, जति युट्युब हेर्नेहरूले त अझ फेरि कुबेरको यन्त्र कति पूजा गरेको पनि होला होइन। त्यस्तै गरी यन्त्रहरू भनेको हरेक देवी देवताको एउटा छुट्टा छुट्टै यन्त्र हुन्छ र त्यो यन्त्रको राजा चाहिँ श्री यन्त्र, जुन अहिले हामीले देख्न सक्छौँ, यो यन्त्र भनेको श्री यन्त्र हो। यो श्री यन्त्र भनेको चाहिँ त्यो यन्त्रहरूमध्येको पनि सबभन्दा ठुलो यन्त्र, त्यसलाई चाहिँ श्री यन्त्रको राजा नै मानिन्छ। यदि हामीलाई चाहिँ कुनै पनि देवी देवताको पूजा गर्नलाई यन्त्रको यसको यन्त्र के हो, उसको यन्त्र के हो यदि थाहा छैन भने सिम्पल्ली हामीले चाहिँ यो श्रीयन्त्र पूजा गर्दाखेरि पनि त्यसको बाट जुन पाउने एनर्जी हो, जुन त्यसबाट आउने शक्ति हो, त्यो शक्तिबाट चाहिँ हाम्रो यो सिद्धि प्राप्तिको मार्गमा चाहिँ हामी जान सक्छौँ। त्यसै गरी चाहिँ यहाँ अब यो उत्तम मानसी पूजा, यन्त्र पूजाको मध्येमा अधमा मूर्ति पूजा छ भन्ने छ। अब यो एउटा चाहिँ मैले किन यहाँ राखेको भन्दाखेरि हामीमा यो लेभल्सहरू पूजा गर्दाखेरिको एउटा लेभलको रूपमा मानौँ उत्तम मानसिक पूजा। उत्तम मानसिक पूजा भनेको आफ्नो भित्री मनदेखि नै भगवान्लाई आह्वान गरेर त्यहीँ मनमा नै उसलाई चाहिँ यो खुट्टा धोइदिने, हात धोइदिने, स्नान आदि इत्यादि सर्वकर्महरू गराएर आफ्नो भित्र पूजा गर्ने त्यस कार्यलाई चाहिँ मानसिक पूजा भन्छ। जुन अहिले हाम्रो यो ग्याजेट्सहरूको जमानामा अलिक हामीलाई गाह्रो छ। त्यस कारणले गर्दा मानसिक पूजापछि अर्को राम्रो के हो त भन्दाखेरि यन्त्र पूजा। यन्त्र पूजा गर्दाखेरि जुन हामीले यो पाउने एनर्जी हो, त्यो पूजा गर्दाखेरि हामीले पाउने एनर्जी हो, त्यो एनर्जी चाहिँ हामीले यन्त्र पूजा गर्दा पाउँछौँ। त्यसमा चाहिँ त्यो मध्यमा भनेको छ। र अब अधमा मूर्ति पूजा, अधमा भनेको त्योभन्दा अझ तल्लो स्तरको हामीले अहिले जुन गरिरहेका छौँ, किन कसैकोसम्म यो यन्त्र पूजा गर्ने विधि विधानहरू भइरहेको हुँदैन, यसलाई जे पाए त्यो तरिकाले पूजा पनि गर्नु हुँदैन। यन्त्र पूजा गर्दाखेरि भनेको एउटा उसको आफ्नै रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ। जुन रुल्स एन्ड रेगुलेसन्सलाई हामीले यदि फलो गर्न सकेनौँ भने त्यो उल्टा झन् हामीलाई त्यो उसको नेगेटिभ एनर्जी हामीलाई पर्न सक्छ। त्यस कारणले यन्त्र पूजा हामीले सबैले गर्न नसकिने भएकोले गर्दाखेरि चाहिँ अहिले हाम्रो जुन यो मूर्ति पूजा भन्ने चलिआएको छ, मूर्ति पूजा चाहिँ अहिले सबैमा जता पनि हेर्दा त्यही मूर्ति नै पूजा गर्ने हाम्रो चलन देखिन्छ। त्यसले गर्दा यो अब उत्तम मानसिक पूजा, यन्त्र पूजा मध्येमा अथवा मूर्ति पूजा भन्ने एउटा श्लोक चाहिँ मैले यहाँ राखेको। त्यसै गरी चाहिँ अब यो हाम्रो श्रीदेवी चाहिँ जुन परम्परा छ, यसमा चाहिँ हाम्रो गुरु शिष्यको परम्परा चाहिँ एउटा प्रमुख भूमिका निभाएको छ। गुरु शिष्यमा चाहिँ कस्तो भन्दा यहाँ देवीले भगवान हयग्रीवलाई चाहिँ यो पहिलो श्री विद्याको जुन उपासना गर्ने विधि विधान हो, त्यो चाहिँ देवीले पहिलो पटक भगवान हयग्रीवलाई दिएको भन्ने हाम्रो पुराणमा देखिन्छ। अब यो कहिले भयो त भन्दाखेरि यो भण्डासुर भन्ने एउटा असुरलाई मारिसकेपछि भगवान देवी प्रसन्न भएर चाहिँ यो भगवान हयग्रीव, हयग्रीव भन्नाले यहाँ कतिले थाहा छ हयग्रीव भनेको बुझ्नु भएको छ? हयग्रीव भन्नाले घोडाको टाउको भएको, घोडाको शिर भएको भगवान, जुन अब एक हिसाबले भने हाम्रो भगवान विष्णुको अवतार पनि हुनुहुन्छ उहाँ होइन। हयग्रीवलाई चाहिँ यो पहिलो जुन हामीले श्रीविद्याको जुन हाम्रो परम्पराको कुरा अहिले हामी भन्दैछौँ, त्यसको पहिलो भनेको हयग्रीवलाई दिनुभएको हो भगवान देवीले। त्यसपछि यो महर्षि अगस्त्य मुनि जुन हुनुहुन्छ, उहाँले चाहिँ हयग्रीवको यो जुन श्रीविद्याको बारेमा आफूलाई जान्नका निमित्त सहस्रनाम, उहाँको सहस्रनाम इत्यादि सबै जान्नका निमित्त उहाँले चाहिँ भगवान हयग्रीवको उपासना गर्नुभयो या भनौँ तपस्या गर्नुभयो। त्यसपछि भगवान हयग्रीवले चाहिँ अगस्त्य मुनिलाई यो श्रीविद्याको जति पनि विधि विधानहरू छन्, उसको महत्त्वहरू छन्, त्यो महत्त्व चाहिँ महर्षि अगस्त्यलाई भन्नुभयो। तर यहाँ एउटा फेरि के छ भन्दाखेरि महर्षि अगस्त्यलाई चाहिँ सबै जति पनि रहस्यहरू छ, जति पनि त्यसको तन्त्र, त्योसँगै रिलेटेड यन्त्र इत्यादि सबै भन्नु भएन रे। किन भन्दाखेरि तन्त्र भन्नासाथै हामीले के बुझ्नुपर्छ भन्दा सबै कुरा भनिहाल्नु हुँदैन, गोप्य राख्नुपर्छ भन्ने एउटा चलन छ। किन त भन्दाखेरि त्यसको एउटा पोजिटिभ पार्ट पनि छ, नेगेटिभ पार्ट पनि छ। पोजिटिभ पार्ट के, सबै कुरा जानियो, त्यसलाई राम्रोसँग त्यसको रुल्स एन्ड रेगुलेसन्सलाई जुन हामीले गर्नुपर्ने गर्नुलाई गर्न सक्यो, रुल्स एन्ड रेगुलेसनलाई फलो गर्न सक्यो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ। तर त्यसलाई यदि हामीले गर्न सकेनौँ भने त्यसको उल्टा इफेक्ट पनि पर्न सक्ने भएकोले गर्दा महर्षि ऋषि जस्तो ठुलो ऋषि मुनिलाई पनि हयग्रीव भगवान्ले चाहिँ सबै रहस्य भन्नु भएन। त्यसपछि आएर यो जुन रहस्य यो अगस्त्य मुनिको चाहिँ आफ्नो निष्ठा, उसले देखाएको चाहिँ जति पनि आफ्नो यो परविद्या जुन उहाँले देखाउनु भएको इच्छा, उहाँले देखाउनु भएको चाहिँ एउटा प्यासन भनौँ या त्यो देखेर चाहिँ भगवान् हयग्रीवले चाहिँ बल्ल महर्षि अगस्त्य मुनिलाई चाहिँ सबै विद्या, त्यो विद्याको बारे चाहिँ उहाँलाई भन्नुभयो। र त्यसपछि आयो लोपामुद्रा। लोपामुद्रा भन्नासाथ को त भन्दाखेरि महर्षि अगस्त्य मुनिको चाहिँ आफ्नै धर्मपत्नी। उहाँ लोपामुद्रा भनेको हाम्रो यो ऋग्वैदिक कालको उहाँ हुनुहुन्छ। ऋग्वैदिक काल भन्दा हाम्रो पहिलो जुन चार वेदमध्ये ऋग, यजुर, सामवेद र अथर्ववेद, यसमा ऋग्वेद भनेको हाम्रो पहिलो वेद मानिन्छ र यो पहिलो वेदको जुन हाम्रो त्यो भनेको हाम्रो त्यो समयको एकदम अगाडिको समयको काल भनौँ, त्यो ऋग्वेदीय कालको चाहिँ लोपामुद्रा एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ यो वेद पनि उहाँले पढ्नु भएको छ, उहाँले उपनयन पनि गर्नुभएको। उपनयन भन्नाले कतिले बुझ्नु भएको छ? उपनयन भन्नाले कसैले? उपनयन भनेको चाहिँ व्रतबन्ध कार्यलाई उपनयन भनिन्छ। ऋग्वेदीय कालमा स्त्रीहरूलाई पनि व्रतबन्धन गर्ने चलन थियो र त्यसको चाहिँ उहाँ एउटा उदाहरण पनि हुनुहुन्छ लोपामुद्रा भन्ने। व्रतबन्धन भनेको पहिला स्त्रीहरूलाई पनि गरिन्छ भन्ने। अब उहाँलाई चाहिँ अगस्त्य मुनिले सबै यो जति पनि श्रीविद्याको बारेमा चाहिँ विधि विधानहरूदेखि लिएर यो उपासना कसरी बस्ने, त्यसको तन्त्र के हो, तन्त्रको पक्ष के के हो, मन्त्र के के हो, त्यसलाई कुन यन्त्रले चाहिँ पूजा गर्ने हो, त्यो सबै जे जति हो सबै चाहिँ लोपामुद्रालाई अगस्त्य मुनिले चाहिँ सिकाउनु भयो। र यो परम्परा चाहिँ चल्दै आयो, गुरु शिष्य परम्परा। र यो जति पनि हाम्रो तन्त्रको काम कार्यहरू छ त्यो गुरु बिना हामी गर्नु हुँदैन भनेको छ। किन भन्दाखेरि जे पनि कार्यलाई चाहिँ एउटा उसलाई राम्रो डिरेक्सन दिने, कुन तरिकाले गर्ने, के गर्दाखेरि चाहिँ उसले राम्रोसँग चाहिँ यो फल प्राप्त गर्छ भन्ने एउटा डिरेक्सन दिने व्यक्ति चाहिन्छ। त्यो डिरेक्सन दिने व्यक्ति भनेको गुरु हो र यो गुरु शिष्यको परम्परा चाहिँ त्यो आदिकालदेखि नै आएको भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। त्यसलाई भर्खर मैले भने गोपनीयता, सबै कुरा भन्नु हुँदैन भन्ने कुरा छ। अब अघिदेखि हामीले यहाँ पिक्चर्सहरू देख्यौँ, तर यो गोपनीयतामा चाहिँ अलिकति हामीले डिफ्रेन्ट पिक्चर एउटा पनि राख्यौँ। यो डिफ्रेन्ट पिक्चर कसैले पनि यो यही हो भन्न सकिने अवस्था छैन। अघिदेखि हामीले गुरु शिष्यकोमा गुरुको हामीले पिक्चर राख्यौँ होइन, भगवान्को पनि पिक्चर्सहरू आएको थियो। तर यो गोपनीयता भन्दा सबै अहिले भर्खर पनि भनेको भएभरको कुरा भन्नु हुँदैन। रहस्य भनेको राखिराख्नुपर्छ, केही न केही गोप्य चिज भनेको कुरा जेमा पनि राख्नै पर्छ। हाम्रो फ्यामिली म्याटर्सदेखि लिएर हरेक कुरामा गोपनीयता भन्ने चिज चाहिन्छ। आफ्नो घरमा के भइरहेको छ त्यो बाहिर हल्ला गर्दै हिँड्नु भनेको राम्रो चिज हुँदैन। त्यसरी नै तन्त्रमा पनि त्यही कुरा हो। तन्त्र त्यहाँभित्र के भइरहेको छ भन्ने कुरा बाहिर आएर त्यो यो यस्तो हो उस्तो हो भनेर जे कुरा पनि त्यसरी गोपनीयता भङ्ग गर्नु चाहिँ उचित मानिँदैन। त्यसले गर्दाखेरि यो श्रीविद्याको जति पनि हाम्रो पूजाआजादेखि लिएर यो उपासना छ त्यो चाहिँ एउटा गोपनीयता राख्नुपर्छ। र यसमा पनि अझ दीक्षा प्राप्त व्यक्ति बाहेक अरूलाई भन्न मिल्दैन। हामी ओपन त हुन पाउँछौँ, तर दीक्षा प्राप्त भएको व्यक्ति, त्यो लेभलको व्यक्तिसँग मात्रै हामीले चाहिँ ओपनली कुरा गर्नु पाइन्छ भन्ने कुरा भयो। र यसमा चाहिँ गुरुको रोहो गर्नु, अहिले भर्खर मैले भनेको जस्तो डिरेक्सनको लागि चाहिँ गुरु कम्पलसरी छ। अब यहाँ मैले चाहिँ अब एउटा आगमको एउटा पिक्चर राखेको छु। यसको लागि चाहिँ किन भन्दाखेरि श्रीविद्याको हामीले उपासना गर्दाखेरि कहाँ बसेर गर्ने त, कुन ठाउँमा गर्ने त, स्थान पनि एउटा त चाहियो होइन। त्यो स्थानको लागि चाहिँ हाम्रो आफ्नै एउटा आगम घर भनेर सायद हामी धेरैले थाहा छ, आगम घर भनेर हामी आफ्नो आफ्नै हुन्छ, जहाँ चाहिँ हाम्रो परिवार बाहेक अरू कोही पनि त्यहाँ चाहिँ भित्र पस्न नपाइने, त्यो स्थानमा बसेर आफू मात्रै गोप्य रूपमा चाहिँ पूजा गर्ने भन्ने हाम्रो चलन छ। र त्यसले गर्दा आफ्नै पूजा विधि, अब आफ्नै अब श्रीविद्याको यो जुन आगमको कुरा आउँदाखेरि मैले के एउटा भन्न चाहन्छु भने सबैको एउटै भगवान् हुन्छ भन्ने छैन आगमभित्र।
डिफ्रेन्टको डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। कसैले भगवती मान्ला, कसैले कृष्ण मान्ला, कसैले महादेव मान्ला। त्यसले गर्दाखेरि आफ्नै पूजा विधि हुन्छ, देवीको ध्यान आफ्नै हुन्छ, आह्वान गर्ने तरिका आफ्नै हुन्छ। अब भगवान फरक हुनासाथै उसको यन्त्र फरक हुनेछ। अहिले भर्खर भने जस्तो हरेक भगवानको हरेक यन्त्रहरू हुनेछ, फरक फरक यन्त्र भने जस्तै यन्त्र फरक हुन्छ। त्यसै गरी मन्त्र त्यही योग स्तोत्र आदि इत्यादि यो सबै फरक फरक हुने चाहिँ हाम्रो आगमको एउटा परम्परा मानिन्छ। अब यसरी नै यो श्री विद्याको चाहिँ जुन हाम्रो यो प्र्याक्टिसेसहरू चाहिँ कहाँ कहाँ भइरहेको छ त भन्दाखेरि यो पूजाको प्र्याक्टिसेसहरू भइरहेको भनेको एउटा तलेजु भवानी, जुन अहिले अब हामी यहीँ तलेजुकै प्राङ्गणमा छौँ अहिले भन्नुपर्दाखेरि यहाँ तलेजु भवानीको हामी पूजा गर्नुपर्छ। त्यसमा पनि हाम्रो श्री विद्याको एउटा चाहिँ प्र्याक्टिसहरू त्यहाँ हुन्छ। त्यसै गरी कुमारी, अब हामी कुमारी भन्न साथै तलेजुकै एउटा ऊ मानिन्छ, तर त्यसमा चाहिँ कुमारीकोमा पनि हाम्रो चाहिँ यो श्री विद्याको प्र्याक्टिसहरू भइरहेको छ। त्यसरी गुह्येश्वरीमा भयो, अष्टमातृका, दशमा विद्यामा जुन हाम्रो यहाँ यो पाटनमा दशमा विद्याले घेरिएको, अष्टमातृका घेरिएको स्थान पनि भएको भयो। त्यसै गरी दशमा विद्यामा काली इत्यादि जति पनि त्यहाँ पूजा गर्नुपर्छ, त्यो पूजा गर्दाखेरि बगलामुखी इत्यादि पूजा गर्दाखेरि चाहिँ यही श्री विद्याको परम्परा अनुसारले हामीले पूजा गर्छौँ। त्यसै गरी अब पशुपति र त्यस जस्तै शिवालय कुम्भेश्वर भयो, सर्वेश्वर भयो, मखनको पशुपति भयो। अब श्री विद्याको भन्नासाथै हाम्रो माथि सबै देवीहरूकोमा छ र तल आएर चाहिँ पशुपतिहरूको चाहिँ यहाँ हाम्रो महादेवको पनि त्यो मन्दिरहरू उल्लेखित गरेको छ। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो पशुपतिदेखि यो जुन महादेव मन्दिरमा पनि हाम्रो दीक्षाको जुन भनौँ या तन्त्रको परम्परा अनुसारले चाहिँ पूजा गर्नुपर्ने हाम्रो चलन छ यहाँ उपत्यकाभित्र चाहिँ। त्यही कारणले पशुपति जस्तै अरू शिवालयहरू कुम्भेश्वर, सर्वेश्वर, मखनको पशुपति यो मखन महादेव भयो। त्यसै गरी चाङ्गुको किलेश्वर महादेवमा पनि हाम्रो चाहिँ यो श्रीविद्या परम्परा अनुसारले पूजा गर्ने हाम्रो प्रचलन छ। अब यसै यही सँगै चाहिँ अब यहाँको अब यो इन्ट्रोडक्सन, यो जस्ट एउटा श्रीविद्याको यो तन्त्रको बारे एउटा सिम्पल इन्ट्रोडक्सन मात्र हो। यो धेरै भास्ट छ, यो एकछिनमा भनेर सकिने चिज त होइन यो, होइन। अब यो कुरालाई अझ पनि अझ राम्रोसँग भन्नलाई अथवा चाहिँ यसमा अझ विस्तृत रूपमा भन्नलाई चाहिँ अब यहाँ चाङ्गु पुजारी हाम्रो आवास राजन राजोपाध्याय हुनुहुन्छ, उहाँले चाहिँ अझ राम्रोसँग भन्नुहुनेछ। धन्यवाद।
स्वर त मेरो ठुलै होला, सायद सुनिन्छ होला। सबैजनालाई यो 3 दिने कार्यक्रममा पहिला स्वागत छ। अगाडि रक्षण दाइले पनि भन्नु भइसक्यो, हामीले श्रीविद्याको क्लास अहिले यो तपाईँहरूको एन्सर दिनलाई होइन, झन् बढी क्वेसन दिनलाई पनि चाहिँ यो क्लास सञ्चालन गरेका हौँ। At the end of the class भनेको यो क्लास सकिएपछि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भने श्रीविद्या भनेको के हो भन्ने झन् धेरै प्रश्नहरू निस्कियोस्। एक दोस्रो, श्रीविद्याको बारेमा अझ तपाईँहरूको उत्सुकता बढोस्। श्रीविद्याको ग्रन्थहरूमा के के छ भन्ने तपाईँहरूले कम्तीमा ग्रन्थहरू पल्टाउनुहोस्, खोज्नुहोस्। खालि के के छ हामी ल यस्तो छ है भनेर हामी भन्न सक्छौँ। यो श्रीविद्याको एउटा उचित गुरुले तपाईँहरूलाई नसिकाएसम्म यो विषयमा ज्ञान सायद पाउन गाह्रो हुन्छ। त्यसैले अब हामी प्रश्नहरू निर्माण गर्नतर्फ लाग्छौँ। यता यहाँ सुरु हुँदै गर्दाखेरि हामी अरू सामान्य कुराहरू गर्दै गर्दै यो क्लासबाट तपाईँहरूले, मैले भनिहालेँ, हाम्रो एक्सपेक्टेसन चाहिँ तपाईँहरूले क्वेसन आओस् दिमागमा, क्युरियोसिटी बढोस्, तपाईँहरूको इच्छा चाहिँ के के छ, के चाहिँ हामी कुरा गरौँ भन्ने तपाईँहरूको अपेक्षा के के छ, कसैले मजाले कुरा गरौँ, के छ अपेक्षा, के सिक्न खोज्नुहुन्छ, जसले भने नि भयो। केही के सिक्छु भनेर आउनुभएको यहाँ? श्रीविद्या के हो, ल ठिक छ, अरू के?
मेरो चाहिँ अलिक आउट अफ टपिक होला, तर हामीले अविद्या भन्ने कुरा त सुन्दै आएको छौँ नि त, सबैलाई थाहा भएको कुरा भयो। जस्तै बुद्धिज्ममा नै अविद्या भन्ने छ। अब त्यो भनेको त इग्नोरेन्स भयो। अब श्री विद्या भन्दाखेरि चाहिँ यो श्रीयन्त्रसँग मात्रै जोडिन्छ कि या अरू अरू त्यो मातृ अष्टमातृकाहरूसँग पनि जोडिन्छ कि?
ठिक छ, त्यो पनि हेरौँला। अरू के?
श्रीविद्याको
अब तन्त्रको यो विभिन्न कुराहरूमा हामी श्रीविद्या भन्ने एउटा पार्ट मात्रै छुँदैछौँ। तन्त्रको अझ धेरै भास्ट, धेरै चिजहरू छन् तन्त्रमा। तपाईँ अब हिन्दू तन्त्रहरू हेर्नुहोस्, बौद्धतिरका तन्त्रहरू हेर्नुहोस्, जैनतिरका तन्त्रहरू हेर्नुहोस्, मुस्लिमतिरका तन्त्रहरू हेर्नुहोस्, अथवा इसाई तन्त्रहरू हेर्नुहोस्, अथवा कुनै पनि यो ग्रन्थहरूमा नलेखिएका लोकचलन अनुसारका तन्त्रहरू हेर्नुहोस्, ती सबैमा दुई तिनवटा चिजहरू के के चिज कमन छन् भन्ने कुरा तन्त्रको सामान्य एउटा परिचयले देखाउँछ। तन्त्र भनेको के हो त त्यो नि पहिला कुरा गरौँ। यत्रो तन्त्र तन्त्र भनेर कुरा गर्नु, तन्त्र भनेको के? कसैले?
प्रोसेस या प्र्याक्टिस, विधि।
विधि, ल ठिक छ। अरू तन्त्र भनेको के?
टेक्निक।
हजुर मैले बुझेन।
टेक्निक।
टेक्निक, विधि जस्तै नै भयो त्यसको। अरू के? अघि यहाँ धेरै शब्दहरू आयो नि, आगम भन्ने एउटा शब्द आयो होइन, त्यसपछि गुरु शिष्यको त्यो दीक्षा भन्ने एउटा शब्द आयो। के हो त तन्त्र?
विद्या।
विद्या एउटा अर्को नयाँ चिज आयो। अरू केही? तन्त्रको सामान्य अर्थ सुन्नु नि हो, संस्कृतमा के छ भनेर। संस्कृतको अर्थ हेर्नु हो भने तन्त्र भने चाहिँ तनु भन्ने एउटा धातु छ, वर्ब, रुट वर्ब। तनु धातुको अर्थ के? तनोति विपुलाम इति कृत्वा भनेको छ। तनोति भनेको तान्ने, तन्काउने। अब किन तन्काउने भने होला त? के तन्काउने, किन तन्काउने, कसलाई तन्काउने?
मन्त्रलाई
मन्त्रलाई तन्काउने। ल ठिकै छ, त्यो पनि नमिल्ने चिज चाहिँ होइन।
एनर्जीलाई।
ज्ञानलाई तन्काउने, ल ठिक छ। कामिक आगमको एउटा सूत्र छ, त्यसले के भन्छ त भन्दा जसले जुन शिवबाट आएको हो भने शिवको ज्ञान, शक्तिबाट आएको भने शक्तिको ज्ञान, होइन, गणेशबाट आएको भने गाणपत्य ज्ञानहरू, ती सबै ज्ञानहरूलाई जसले तन्काउँछ, बुद्धबाट आएको भने बुद्धका ज्ञानहरू, जसले ती सबै ज्ञानलाई विस्तृत पार्छ, फैलाउँछ, तन्काउँछ, त्यो चाहिँ तन्त्र हो भन्ने कामिक आगमको एउटा श्लोकले त्यसलाई त्यो अर्थ दिन्छ। अरू केही? तन्त्र भनेको के?
एनर्जी।
शक्ति, ल एउटा एकदम राम्रो पक्ष। अरू केही? मैले एउटा हिन्ट त दिइसकेँ, तन्काउने भनेपछि अब के तन्काउने?
एक्सपिरियन्स।
अनुभव, शक्ति, लगभग पुरा आइहाल्यो। यसको सामान्य अर्थ बुझौँ। यो कुरै मैले हिन्दू तन्त्रलाई मात्रै भनेर भनेका होइन, यो अरू तपाईँले तन्त्र जेसुकै हेर्नुहोस्, त्यो तन्त्रको एउटा मुख्य कुरा चाहिँ के हो भने तन्काउने भन्ने आउँछ। तर तन्काउने के त? एउटा सब्जेक्टिभिटी भन्ने एउटा टर्म छ, त्यसको अर्थ के? इङ्ग्लिसमा सब्जेक्टिभिटी भन्ने छ, म भन्ने एउटा चिज होइन, म भन्ने एउटा तत्त्व, आत्मतत्त्व भनौँ न अहिले। ठ्याक्कै त्यो शब्द नमिल्न सक्ला, तर अहिलेलाई बुझ्नलाई आत्मतत्त्व भनौँ। त्यो आत्मतत्त्व तन्किन्छ कसरी? त्यो आत्मतत्त्व तन्किएर हामी आध्यात्मतिर हेर्दाखेरि सामान्यतः के बुझ्छौँ त भन्दा आत्माको परमात्मासँग मिलन भनेर भन्छ नि। के हो त आत्मा भन्ने चाहिँ म भन्ने छु होइन, मेरो भित्र एउटा आत्मा होला, तर त्यो परमात्मासँग गएर मिल्न जान्छ, तन्क्यो नि। जस्तो आजको दिनसम्म म एउटा केही रिचुअल गरिरहेको छु, म त्यो बेलामा जस्तो व्रतबन्ध अहिले कुरा आयो, प्रसङ्ग आयो, व्रतबन्ध गर्नुभन्दा एक दिन अगाडिसम्म म त एउटा सानो बालक हुँ। व्रतबन्ध गरेको भोलिपल्ट म के भएँ? ब्राह्मण भएँ अथवा द्विज भएँ अथवा संस्कार भएको, संस्कारयुक्त भएँ। अब हिजोको बालक आज संस्कारयुक्त भयो, भोलि गएर त्यहाँ आएर के भन्छ भात खानलाई खुट्टा गर्नुपर्छ होइन, नित्य पूजा नगरिकन खान पाइँदैन, त्यो जनैको यसो कर्महरू गर्ने अनि यो सबै आफ्नो पूजाको सबै विधि नगरिकन खान पाइँदैन। हिजो म भन्ने म छु, हिजो म मजाले के उठ्ने बित्तिकै मजाले के भन्छ चिया खाउँला, उठ्ने बित्तिकै लगेर भात खाउँला, स्कुल दौडाउँला, तर भोलिपल्ट त्यो गर्न पाइँदैन। के भयो त? उसको आत्मतत्त्व, उसको सब्जेक्टिभिटी, हिजोसम्म एउटा बालक भएको मान्छे अब तन्किएर के भयो? विस्तार भएर के भयो त? एउटा युवक भयो अथवा संस्कारित भयो, जुन कमिङ अफ एज भनेर हामी इङ्ग्लिसमा भन्छौँ।
त्यो प्रक्रियामा गयो। त्यसैले गर्दा तन्त्रको सबभन्दा मुख्य चिज चाहिँ के त भन्दा तनोती अथवा तन्किने भन्ने अर्थ एउटा आउँछ। म एकछिन यो श्रीविद्याको उसमा पछि जान्छु है त। तन्त्रको यो सामान्य कुरा बुझिसकेपछि अब तन्त्रमा हामीले अभ्यासमा तन्त्र के भन्छौँ त? शक्तिको विस्तार, हाम्रो ज्ञानको विस्तार, हाम्रो अनुभवको विस्तार, हाम्रो साधनाको विस्तार। तपाईँ यसलाई जुनसुकै रूपमा हेर्नुहोस् कुनै पनि गलत हुँदैन। मात्र के बुझ्नुहोस्, विस्तार भन्ने एउटा शब्द बुझ्नुहोस् अथवा तन्किने भन्ने एउटा शब्द बुझ्नुहोस्। यसको अरू अरू व्याख्याहरू पनि पाइन्छ, त्यो व्याख्या कुनै पनि नमिल्ने होइन, सबै मिल्छ। र अर्को व्याख्या चाहिँ के छ त भन्दा ज्ञानको विस्तार एकतर्फ, अर्को चाहिँ यो एउटा केही चिज बनाउने प्रक्रिया तन्त्र भन्ने। अर्को व्याख्याहरूले चाहिँ फेरि के भन्छ त भन्दा तन भनेको चाहिँ शरीर भनेर व्याख्या पनि गर्छ, जुन अब व्याकरणात्मक हिसाबले कतिको मिल्छ आफ्नो ठाउँमा छ, तर त्यो व्याख्या पनि पाउनु चाहिँ पाइन्छ। मनले गर्ने मन्त्र होइन, तनले गर्ने तन्त्र भन्नेहरू पनि छन्। अब त्यो कतिको मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ। हामीले श्रीविद्याको कुरा गर्दैछौँ। अब तन्त्रमा मैले भनिहालेँ हिन्दू तन्त्रहरू छ, बौद्ध तन्त्र आदिहरू छन्, अरू जैन तन्त्र आदिहरू छन्। तीमध्येमा हामी हिन्दू तन्त्रभित्र प्रवेश गरौँ। अहिले हिन्दू तन्त्रभित्र पनि विभिन्न किसिमका ग्रन्थहरू छन्, जस्तो त्यसमा मैले पहिलो शिवका नाममा ग्रन्थहरू, जस्तो शिवको आगम, जुन आगम भनेको के अर्थ, आगत भन्ने एउटा शब्द छ। आगत भनेको के त? आएको। हामी अतिथिलाई अर्को एउटा शब्द छ अभ्यागत, अभिजोड आगत अभ्यागत। अभ्यागत भनेको आएको, कोही कहीँबाट आउनुभएको। त्यसरी आएको भन्ने अर्थ जस्तो शिवबाट आएको शिव आगम, भैरवबाट आएको भैरव आगम। अहिले जुन गुरु शिष्य परम्परामा भन्नुभयो नि, मूल देवी आद्यशक्ति देवीबाट कसलाई पुग्यो सबभन्दा पहिला? भगवान् हयग्रीवलाई, हयग्रीवबाट त्यसपछि अगस्त्य मुनिलाई, अगस्त्य मुनिबाट लोपामुद्रा आदि, त्यसपछि विभिन्न ठाउँमा फैलिएको र यसको सबभन्दा आद्य शक्तिको अर्को रूप चाहिँ हामीले लोपामुद्रालाई पनि मान्छौँ, सबभन्दा महत्त्वपूर्ण रूप। अब यसमा हामी श्री र विद्यालाई त्यो छुट्याएर हेर्ने, श्री विद्या भनेको के हो भन्ने बुझ्नलाई यो तपाईँहरूलाई सेयर हुन्छ, त्यसले गर्दा यो फोटो खिच्नु पर्दैन। तपाईँहरूले यदि च्याट जिपिटी यस्तो यसोमा खोज्नुहुन्छ भने त्यो गरिराख्नु पर्दैन, मैले पनि गरिसकेको छु होइन। श्री र विद्यालाई चाहिँ छुट्याएर हेर्ने। श्रीको धेरै अर्थहरू लाग्छ। श्री भनेको के? एउटा अर्थ लक्ष्मी, अर्को देवी, अर्को अब यहाँ समृद्धि, सुन्दरी, मङ्गला, मङ्गल गर्ने देवी, त्यस्तो रूपमा श्रीको धेरै अर्थ लाग्छ। श्री भनेको एउटा कसैलाई अनर गर्नलाई, कसैलाई होइन सम्मान गर्नलाई दिने एउटा टाइटल पनि हो। तर श्रीको विशेष अर्थ हामीले यो तन्त्रको क्षेत्रमा श्री भनेको के भनेर कसैले सोध्यो भने हामी देवी, कुन चाहिँ देवी त? जुनसुकै देवी, कुनै पनि एउटा विशेष देवी भनेर त लिन्छौँ, तर अब हामी देवीलाई लिने बेला कसरी हेर्छौँ त? कसलाई चाहिँ बिचमा राखेर हेर्ने, कसलाई चाहिँ मुख्य देवी मान्ने, त्यो देवी चाहिँ हामी यहाँ श्रीदेवीको रूपमा लिन्छौँ। र श्रीयन्त्रको पछाडि फोटो राखेको छु। श्रीयन्त्र मैले प्रशस्त प्रयोग गरिरहेको छु। यो कक्षामा हामी दीक्षा दिन लागेको पनि होइन, त्यसले गर्दा यसभित्रका गुह्य कुराहरू मैले आफ्नो, म एउटा पुरुष हुँ, तर मैले पूजा गर्दाखेरि म आफैलाई देवीको रूपमा पनि पूजा गर्छु। तनको अहिले जुन मैले आत्मतत्त्वलाई विस्तार गरेर देव तत्त्व अथवा शिव तत्त्व भनौँ न, अहिले मैले शिव भन्ने शब्द प्रयोग गरेँ। श्रीविद्याको सन्दर्भमा देवी तत्त्व होला, तर शिव तत्त्व नै किन प्रयोग गरेँ भन्दा शिव भन्ने बित्तिकै शक्तिसहितको हुन्छ भन्ने हामीले सामान्यतः मान्छौँ। शिवमा एउटा के भनिन्छ भन्दा शवमा ई जोड्यो भने ई भनेको शक्तिको रूप, अ भनेको शिवको रूप, अमा ई जोडेर भनेको शिव बनिसकेपछि त्यो चाहिँ शक्तियुक्त हुन्छ। नत्र त ई हटाउनुहोस् त शिवमा के हुन्छ? शव। शव भनेको के? केही पनि काम नगर्ने एउटा मृत शरीर, उसले केही पनि गर्न सक्दैन, ऊ चल्न पनि सक्दैन, एउटा सामान्य चल्नको लागि पनि शक्ति चाहिन्छ भन्ने यो दार्शनिक पक्ष हो, यो कुनै व्याकरणात्मक यस्तै हो भन्ने चिज होइन, त्यो एउटा दर्शनको पक्ष हो। त्यसैले श्री विद्या, अब अहिलेको दुईटा जोडेर हेर्नुहोस्, श्री भनेको के र विद्या भनेको के जोडेर हेर्नुहोस्। देवीको चेतना, देवीको विद्या, देवीको चिन्तन हैन, मन्थन, देवीको आत्मबोध, देवीको ज्ञान, अथवा कुनै मङ्गलाको अथवा सुन्दरी, सुन्दरी कि कुन सन्दर्भमा भन्दा यो देवीको अरू विभिन्न नाममध्ये एउटा सुन्दरी भन्ने नाम पनि आउँछ। त्यसैले त्यो देवीको ज्ञान, उनै देवीलाई परम शक्ति मानेर हामीले जे कुरा गर्छौँ यो सबै चिज चाहिँ हामी यो श्रीविद्याभित्र हेर्छौँ। र त्यसमा जुन श्रीयन्त्र छ, अघि मभन्दा अगाडि उहाँले पनि भन्नु भइसक्यो, रक्षण दाइले पनि भन्नु भइसक्यो, श्रीविद्या भनेको चाहिँ अथवा श्रीयन्त्र भनेको यन्त्रहरूको राजा। किन भन्दा यो यन्त्रको अरू धेरै महत्त्व छ, यसको बारेमा हामी अलग्गै एउटा सेसन नै भोलि राखेका छौँ। श्रीयन्त्र के हो, यसको दार्शनिक पक्षहरूको क्लास पनि हामी पछि एउटा कुरा गर्छौँ, किनभने मैले भनिहालेँ दीक्षा दिन लगाएको होइन, यसमा कसरी पूजा गर्ने, मन्त्र के हो, यसको देउता के हो, हामी के पनि भन्दैनौँ, त्यो हामीले यहाँ गर्नु खोजे होइन। अघि कुरा आइसक्यो, त्यसलाई अलिकति विस्तृत गरौँ कि शिव र शक्ति नभइकन हाम्रो केही पनि यो पूजा विधान होस्, योगहरू होस्, हैन, मन्त्र सिद्धिको कुराहरू होस्, हाम्रो सामान्य जीवन क्रिया नै किन नहोस्, केही पनि चल्दैन। त्यसैले शिवको तत्त्व हुनु अनिवार्य छ। शिवको तत्त्व के के हो भन्ने कुरा हामी त्यो पनि हेरौँला। शक्तिको तत्त्व हुनु अनिवार्य छ। शक्ति बिना त झन् केही पनि चल्दै चल्दैन। तिनै शक्ति योगिनी पनि हुन्, तिनै शक्ति आद्य शक्ति पनि हुन्, जसबाट सबै शक्तिहरू उत्पन्न भएको छ, जसबाट सबै पुरुषहरू उत्पन्न भएको छ, हैन, जसबाट सबै शक्ति शिवहरू त्यसैभित्र छ, जसमा पुरा ब्रह्माण्ड पुरै त्यो जुन श्रीयन्त्रले ब्रह्माण्ड यदि जनाउँछ भने त्यो सबै चाहिँ श्रीयन्त्रभित्र छ, सबै चिज यही श्रीविद्याभित्र छ भन्ने यसका केही ग्रन्थहरूले पनि बताउँछ। मैले यसमा अघि पनि आइसकेको कुरा दुईटा किसिमको यागहरू, बहिर्याग र अन्तर्याग। अब यो श्रीविद्याको ज्ञान कसरी पाउने? तपाईँहरू ज्ञान लिन आउनुभएको छ, कसरी पाउने? आज त अझ यो बहिर्याग हो कि अन्तर्याग हो थाहा छैन, तपाईँ अनलाइनमा सर्च गर्नुभयो त्यो के हो, त्यो अनलाइनमा सर्च गरेर ज्ञान पाउन नहुने होइन, पाइन्थ्यो, मजाले पाइयो। अघिको भने जस्तै गुरु शिष्य परम्परा हुनु पऱ्यो, एउटा योग्य गुरु आउनै पऱ्यो। योग्य गुरु बिना यो प्र्याक्टिस नगर्नुहोस्। यसका प्रशस्त म्याटेरियल तपाईँ अनलाइनमा जति पनि पाउनुहुन्छ, मन्त्रै पनि पाउनुहुन्छ, त्यो मन्त्रको अर्थ पनि पाउनुहुन्छ, त्यो मन्त्रको कहाँ कहाँ गएर कसरी कसरी साधना गर्ने पनि पाउनुहुन्छ, सबै पाउनुहुन्छ। त्यसमा त्यो हेर्नलाई केही आपत्ति भएन, तर अभ्यास गर्ने क्रममा, सिद्धि प्राप्त गर्ने क्रममा इन्टरनेट च्याट जिपिटीलाई गुरु मानेर होइन, त्यो थेसिसको पेपर भन्नु लागेको छ नि, I'd like to thank this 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 भन्ने बेला I'd like thank ChatGPT होइन, I'd like to thank Google, I'd like to thank अब यो के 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 यस्तो यस्तो चिजहरू छन्, त्यो के के सर्भिसेसहरू हुन्छन्, त्यो अरूले लेखिदिने सर्भिसेसहरू, त्यो राइट एसिस्टेन्टहरू, त्यस्तो त्यस्तो चिजहरू लेख्नेहरू भने जस्तै म सिद्धि प्राप्त गरेँ, मैले सिद्धि प्राप्त गर्दाखेरि चाहिँ यसले यसले गर्दा सिद्धि प्राप्त गरेँ भनेर अनलाइन सोर्सले प्राप्त गरेँ भनेर कुनै पनि प्र्याक्टिस हुँदैन। भन्न खोजेको अब यो जोक्सहरू अर्को आफ्नो ठाउँमा छ। यदि यसलाई सिरियसली हेर्ने हो भने श्रीविद्याको एउटा आफ्नो मार्ग छ, आफ्नो एउटा विधान छ, होइन, आफ्नो किसिमको एउटा शास्त्र ग्रन्थहरू छन्, आफ्नो किसिमका परम्पराहरू छन्। र यो परम्पराहरू अघिको स्लाइडमा पनि तपाईँहरूले हेर्नु भइसक्यो, विभिन्न ठाउँमा देवी मूर्तिहरू, देवी परम्पराहरू जहाँ जहाँ छ, तलेजुदेखि लिएर कुमारीदेखि लिएर यी सबैमा अरू अनेक छन्। त्यो भन्दैमा यो मात्रै हो भन्ने भन्न खोजेको होइन, अरू पनि छन्। जस्तो यदि कुमारी परम्पराहरू, कुमारी भनेको के हो? कुमारीलाई हामी के भनेर पूजा गर्ने? अष्टमातृकाको कौमारी भनेर पूजा गर्ने कि कालीको रूपमा पूजा गर्ने कि होइन, अरू कुन रूपमा, श्रीविद्याको रूपमा पूजा गर्ने कि अरू कुन कुन रूप हुनसक्छ? वज्रयानी मार्ग पनि आफ्नो ठाउँमा छ, त्यसमा पूजा गर्ने कि अरू, त्यो सबै परम्पराहरू आफ्नो ठाउँमा छ। त्यो सबै परम्पराहरू कुनै पनि गलत होइन, पुग्ने आखिर एकै ठाउँ हो, मार्ग मात्रै फरक हो। तपाईँ यहाँ मङ्गलद्वारबाट मानौ तपाईँलाई लगनखेल पुग्नु छ, कुन बाटोबाट जानुहुन्छ? सिधै जानुहुन्छ कि घुमेर जानुहुन्छ कि पुग्ने आखिर त्यही नै हो। त्यसका मार्गहरू विभिन्न भनिएका छन्। एउटा भक्ति मार्ग, भक्ति मार्ग भनेर जस्तो उदाहरणको लागि भगवान् श्री कृष्णले गीतामा प्रशस्त ठाउँमा भन्नुभएको छ, तपाईँ यदि भक्ति गर्नुहुन्छ भने त्यो भक्तिबाट तपाईँले सबै चिज पाइन्छ। अहिले उता त्यहाँ कथा पनि भइरहेको छ, त्यो कथामा पनि यही चिज पाउनुहुन्छ। पुरुषोत्तम भगवान्, अहिले पुरुषोत्तम महिना चलिरहेको छ, त्यो पुरुषोत्तम महिनामा तपाईँहरूले देवता पुरुषोत्तम भगवान्को भक्ति गर्नुभयो भने पुरुषोत्तम भगवान्ले सबै चिज दिनुहुन्छ। त्यस्तै यो श्रीदेवीको श्रीविद्याको तपाईँले भक्ति गर्नुहुन्छ भने यसबाट नपाउने केही चिज पनि छैन। तपाईँ सामान्य अरू केही गर्नु पर्दैन, एउटा मात्रै नमः भनेर एउटा मात्रै पढ्नुहोस् होइन। त्यसमा अहिले बीज मन्त्रहरू केही पनि भनिनँ, तर मात्रै नमः मात्रै पढ्नुहोस्। त्यो पनि एउटा देवीको लागि हामीले भक्ति गर्ने मार्ग हो, मन्त्र हो, स्तोत्र हो। त्यसैले भक्ति मार्गबाट जानुहोस्, त्यो पनि ठिक छ। होइन म तपस्या मात्रै गर्छु भनेर तपस्या मार्गबाट जानुहोस्, दिनरात भोलि गएर यहाँ सबजना बसेर तपस्या गरेर बसिरह्यो भने नि त्यो पनि एउटा बाटो हुनसक्छ, देवीका पुग्न अथवा देवीको आशीर्वाद प्राप्त गर्न, त्यो पनि मिल्छ। अथवा म कर्मकाण्डै गर्छु, एउटा यहाँ ठुलो श्रीयन्त्र यत्रो बनाएर यहाँ बसेर श्रीयन्त्रका सबै ठाउँहरूमा पूजा गरेर विधानअनुसार हो, त्यो त्यत्तिकै जे मलाई त्यो विधानअनुसार पूजाहरू गरेर देवीलाई त्यहाँ आह्वान आदि गरेर ध्यान आदि गरेर होइन, तपाईँ योग साधनाले जति सक्नुहुन्छ आफ्नो कुण्डलिनी जागृत गर्ने भन्छ नि, त्यो कुण्डलिनी जागृत गरेर तपाईँ यहाँ जसरी गर्नुहुन्छ त्यो कर्मकाण्ड मार्गबाट पनि देवीको कृपा प्राप्त हुन्छ, उनै आद्यशक्तिसँगको आफ्नो साक्षात्कार हुन्छ। अर्को मार्ग तन्त्रको मार्ग छ। तन्त्रभित्र पनि हामी बहिर्याग र अन्तर्याग भन्छौँ। बहिर्यागको एउटा सामान्य कुराहरू यतापट्टि यदि हेरिराख्नु भएको छ भने त्यहाँ एउटा यस्तै सामान्य, हुन त त्यो ठुलो यन्त्र केही होइन, एउटा पद्मासन बनाइराख्नु भएको। यसरी बाहिर बसेर तपाईँले अरूले देख्ने गरिकन कुनै पनि कर्म गरिराख्नु भएको छ भने, चाहे त्यो तपस्या होस् चाहे अरू किसिमको साधना होस्, जप मात्रै गरेर माला त्यो छ नि, हामीले त्यो माला एउटा यसो गर्दै रुद्राक्षको माला लिँदै त्यो जप गर्छौँ, मन्त्रहरू पढ्दै बस्छौँ, त्यो मात्रै गर्नुहोस्, त्यो पनि बहिर्याग हो। जुन बाहिर पुग्छ, बाहिर देखिन्छ, त्यो सबै बहिर्याग। बाहिर पुग्नुको महत्त्व के त? यसले केसँग जोड्छ हामीलाई भन्दा उनै देवीसँग जोड्छ, जो देवी चाहिँ यो सम्पूर्ण ब्रह्माण्डको प्रतीक हो। परम ब्रह्म स्वरूपिणी भनेर अघिको उसमा पनि आयो, पछिको क्लासहरूमा पनि यो कुरा आउँछ। परब्रह्म, अरू यदि पुराणका ग्रन्थहरू हेर्नु हो, अरू वैदिक ग्रन्थहरू हेर्नु हो भने हामीले परब्रह्म के सोच्छौँ त? ब्रह्मको कुनै एउटा रूप अलिकति हो न हो पुरुष जस्तो हामी सोच्छौँ। तन्त्रमा पुरुष जस्तो सोच्ने होइन, शिवशक्ति नै हुनु पर्यो, शक्ति प्रधान अझ श्रीविद्यामा चाहिँ। अरू भैरव तन्त्रहरूमा फेरि भैरव प्रधान आफ्नो ठाउँमा छ। शिवको ग्रन्थहरूमा शिवलाई मूल रूप मानेर निराकार दिने, त्यो कुनै आकार नभएको है, कुनै आकार कल्पना गर्नु हो भने तपाईँ त्यहाँ साधना बिग्रियो। आकार बिनाको शून्यताको कुराहरू पनि आउँछ त्यहाँ, त्यसमा तपाईँले साधना गर्न सक्नुभयो भने त्यो कुरा आउँछ। यसमा चाहिँ देवीलाई नै हामी परब्रह्म स्वरूपिणी, पुरै ब्रह्माण्ड नै देवीको वरपर छ। यसको कथा प्रसङ्ग भोलि हामी कुरा गर्छौँ, जहाँ चाहिँ देवीले, तपाईँहरूले सप्तशती चण्डी भनेर त सुन्नुभयो होला नि, जन्मदिन बेला रुद्री चण्डी आदि गराउँछ नि, चण्डी भनेर थाहा छ नि, चण्डीको कथा चाहिँ सुन्नुभएको छ? जन्मदिन बेला अगाडि बसेर सुनिन्छ होइन, त्यो कहिले सुनेको त छैन। तर जस सामान्य एउटा कथा चाहिँ के त भन्दा त्यसमा शुम्भ निशुम्भ आदि दैत्यहरूको वधका प्रसङ्गहरू आउँछन्, अरू विभिन्न राक्षसहरूका वधका प्रसङ्गहरू पनि आउँछन्। त्यसमा देवीको युद्ध विभिन्न दैत्यहरूसँग हुन्छ र त्यो युद्धकै प्रसङ्गहरू आउँदै गर्दा युद्धमा एक पक्षसँग युद्ध हुन्छ, देवीलाई पनि उनीहरूले के भन्छ आक्रमण गर्छन्, देवीले पनि त्यो एउटा एउटा गर्दै दैत्यहरूलाई मार्नुहुन्छ। देवीको कुन कुन रूप कस्तो कस्तो रूपमा जागृत भयो भन्ने कुरा त्यो बेलामा आउँछ। चण्डीलाई तीन भागमा बाँड्छ, के के थाहा छ? चरित्र, तीन चरित्र श्रीरामदाईलाई थाहा होला अझ कुन भाग के के चरित्र भनेर भन्छौँ त्यसमा? प्रथम, मध्यम र उत्तर। तर त्यसमा कुन कुन देवतालाई विशेष मान्छौँ? महाकाली, महालक्ष्मी र महासरस्वती, सबै देवीहरूलाई मान्छ। अनि त्यो देवीको वरपर के हुन्छ त? अष्टमातृकाहरू। अष्टमातृकामा के के? ब्रह्माणी, माहेश्वरी, कौमारी, होइन, त्यसपछि बाराही, वैष्णवी, त्यसपछि इन्द्रायणी, इन्द्रायणीपछि चामुण्डा। र त्यसमा सप्तशतीमा चाहिँ अलिकति फरक के छ भन्दा हामीले चाहिँ यहाँ महालक्ष्मी मान्छौँ, सप्तशतीले चाहिँ नारसिंही रूप दिएको छ है।
त्यसरी अष्टमातृकाको रूपमा हामीले त्यो अष्टमातृकाको रूप मानेर गर्दैछौँ। अब बहिर्यागमा हामी सबै जस्तो मानौँ, आज हामी ल देवताको लागि के पूजा गर्न जाउँ भनेर मानौँ, आठै मातृकामा जाउँला होइन। यहाँ ललितपुरमा दशमहाविद्या पूजा कहिले पर्छ, कुन महिनातिर? हजुर, भाद्र होइन, प्रायः अष्टमीको दिन, भाद्रको अष्टमीको दिन यहाँ दशमहाविद्या पूजा भनेर हुन्छ। त्यो दशमहाविद्या पूजा गरेर बसिरहेको छ भने त्यो पनि के भयो त? अब अन्तर्याग कि बहिर्याग भयो त? अब यहाँ मैले फेरि काटेँ, दुइटै हो त्यो फेरि। किन भन्दा बहिर्याग त तपाईँहरूले देखिराख्नु भएको छ, अन्तर्याग देख्नुहुन्न। मैले जोड्नु खोजेँ यही हो, अन्तर्याग देखिन्न। त्यहाँभित्र बसेर जस्तो हामी साधना गर्ने बेलामा के गरिरहेका हुन्छौँ त, हामी मनमा नै त्यो सबै पूजा गरिरहेका छौँ। उदाहरणको लागि जस्तो यहाँ जनै लाउनेहरू कतिजना हुनुहुन्छ, तपाईँहरूले जनै लाउने बेलामा जस्तो उदाहरणको लागि जनै कर्म, त्यो जनै शुद्ध गर्ने आफ्नो ठाउँमा छँदैछ। जनै लाउनेहरूले, किनभने मैले यो नियमको हिसाबले भन्नु खोजेँ, जनै एउटा नियममा बाँधिएको भन्ने हिसाबले भन्नु, अरूको पनि आफ्नो नियम होला। घरमा यदि सुतक पर्दा, जुठो बार्नु पर्दा तपाईँहरूले जनैको कर्म के गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो बेला? त्यो लाउनेहरू त थाहा होला नि के गर्नुहुन्छ, केही त छ नि, त्यो भन्नु मिल्ने छ, के गर्नुहुन्छ ल भन्नुहोस् त तपाईँले सुधार्ने।
अब बाहिर हामीले चाहिँ बाहिर सबै कुरा भन्नु मिल्दैन, उभि उभि स्नान गर्ने बेलामै
जस्तो होस् तपाईँले आफ्नो नित्य कर्म छोड्न पाइएन होइन।
छोड्दैन।
त्यो बेलामा मानसिक भए पनि पूजा त गर्नुहुन्छ,
संसार जेसुकै भयो भने नदेखाइकन स्नान गर्दा गर्दै हामी सम्पन्न गर्छौँ।
ल मानसिक भयो भने पूजा त गरिन्छ, मनमा नै देवतालाई सम्झेर भयो भने पूजा त गरिन्छ।
हो, त्यही हो।
मैले जोड्न खोजेँ अन्तर्याग यही हो। सधैँ के भन्छ यस्तो पूजा थाल लिएर होइन, हरेक दिन स्नान गरेर नयाँ लुगा लगाएर, नयाँ भन्न खोजेको कुनै पनि जुठो नभएका शुद्ध वस्त्र लगाएर यत्रो ठुलो पूजा थाल लिएर लाइन बसेर बगलामुखीमा दर्शन गरेर भगवान्लाई यसो ढोगेर टिका सिका यत्रो ठुल्ठुलो टिकाहरू लगाएर सधैँ गर्नुपर्छ भन्ने छैन। त्यो बहिर्याग आफ्नो ठाउँमा त्यसको महत्त्व छ, तर अन्तर्यागबाट पनि देवी कृपा प्राप्त हुन्छ। अब अन्तर्याग कसरी गर्ने त? मानौ मैले आँखा बन्द गरेर यहाँ साधना गर्दै बसेँ, त्यो साधना गर्ने आफ्नो नियमहरू हुन्छ, त्यसमा म एउटा ठुलो यन्त्रको कल्पना गर्छु। यन्त्र किन? देवी कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा बसिराख्नु भएको छ, कसरी बस्नुभएको छ, त्यो सबै हामीले ध्यान गर्नुपर्छ। जस्तो मानौँ बिचमा हामीले कुनै एउटा मूल देवी छौँ भने सिधै देवी कहाँ गएर ल के भन्छ बगलामुखी जाने बेला सिधै बगलामुखी ढोग्यो सकियो भनेर छैन, वरपर देवताहरू पनि हुनुहुन्छ, तपाईँ त्यहाँ त ढोग्नुहुन्छ होला नि, कम्तीमा कुम्भेश्वर त दर्शन गर्नुहुन्छ होला बगलामुखी जाने। अरू गणेशहरू होला त्यहाँ, मनोकामना देवीदेखि लिएर अब त्यहाँ पिपलको रुख अहिले ढलिया छ होइन, नत्र त्यति हो भने दर्शन गरेर त आइन्थ्यो, त्यति त गरिन्छ। त्यो भनेको के त, सिधै देवी दर्शन गर्ने भने देवी मात्रै दर्शन गर्यो खुरुक्क फर्क्यो, त्यति त हामी सायदै गर्ला। त्यसरी हामी आफ्नो मनमा के कल्पना गर्छौँ त भन्दा देवीको वरपर अरू सहयोगी देवीहरू, देवीसँगै बस्ने अरू अरू देवताहरू, सबभन्दा पहिला देवताको द्वार होला होइन, हामीले यो भुपुरहरूले देखाउँला त्यो द्वारहरू, त्यो भुपुर भने सबभन्दा बाहिरको यस्तो चारवटा यसो उस्तो बाहिर निस्केको चिज छ नि, त्यो चिजहरूले चाहिँ भुपुर भन्छौँ त्यसलाई, त्यो चिजहरूले देखाउँला। हामी देवताको द्वारभित्र पसिसकेका छौँ। अब त्यो द्वारभित्र पसेपछि बल्ल हाम्रो त्यहाँभित्रको ब्रह्माण्ड सुरु भयो। त्यो ब्रह्माण्ड हामीले पृथ्वीभन्दा बाहिर एकछिन कल्पना गरौँ न, पृथ्वीभन्दा बाहिर ठुलो ब्रह्माण्ड छ, हामी त्यसमा कति एउटा सानो त्यो थ्री इडियट्समा डाइलग आउँछ नि होइन, थ्री इडियट्स होइन कि अर्को के एउटा आमिर खानकै फिल्म छ एउटा, यत्रो ठुलो ब्रह्माण्डमा एउटा यत्रो सानो पृथ्वीको पिके फिल्म, त्यो सानो ब्रह्माण्डको एउटा सानो सहरमा यत्रो सानो एउटा मनुष्यले यत्रो ठुलो ब्रह्माण्डको रक्षा गर्छौँ भने जस्तो हामी त्यो ठुलो ब्रह्माण्ड कल्पना गरौँ। त्यो ब्रह्माण्डमा हामीले देवी भने त एउटा सानो अहिले भनौँ न देवताको मूर्ति हामी मन्दिरभित्र त सानो देखिरहेका हुन्छौँ होइन, कुनैमा ठुलो होला, र त्योभन्दा ठुलो देवीको शक्ति त हामीले पुरै ब्रह्माण्ड नै ढाक्ने गरिकन परब्रह्म स्वरूपिणी पुरै त्यो ब्रह्माण्डकै रूपको हामी देवी कल्पना गर्दैछौँ। जस्तो मानौँ सोच्नु न, महिषासुर मर्दिनी देवी जसले यस्तो त्रिशूल समातेर महिष मतलब के महिषको नामको असुरलाई मारिराख्नु भएको छ, त्यो मारेर राख्नुभएको मूर्ति हामी अब काठमाडौँमा सानो सानो मूर्तिहरू देखिरहेको हुन्छ, त्यो ठुलो ब्रह्माण्ड नै एउटा त्यो मूर्ति हो भनेर कल्पना गर्नुहोस् त। देवताको त्यत्रो हातहरू छ, त्यो हातहरूमा यति धेरै अस्त्रहरू छन्, ती सबै अस्त्रहरूमा यो यो देवताहरू छ भनेर कल्पना गर्नुहोस् त। एउटा सौर्यमण्डल सायद एउटा कुनै अस्त्र आयुध हुन सक्ला, एउटा पुरै ब्रह्माण्ड, अब त झन् मल्टिभर्स भन्ने पनि छ होइन, युनिभर्स नभनिकन मल्टिभर्स, धेरैवटा ब्रह्माण्ड, एउटा ब्रह्माण्ड त एउटा देवताले ढाकिराख्नु भएको छ, अरू ठुलो त्यो सबै चिजहरू धेरैजना देवीहरूले ढाकिराख्नु भएको भन्ने त्यो प्रसङ्गहरूलाई चाहिँ हामीले त्यो रूपमा कल्पना गऱ्यौँ। अब त्यो ब्रह्माण्ड हामीभन्दा बाहिर पनि छ, तर हामीभित्र पनि त्यही ठुलो एउटा ब्रह्माण्ड छ। ऊ त्यहाँ एउटा चित्र छ, हेर्नुहोस्, त्यो पछि पनि तपाईँहरूले यसो हेर्नु होला। त्यो चित्र यदि हेर्नुभयो भने त्यहाँ त ठ्याक्कै ढोकाबाट बाहिर जाने बेला त्यो कुनामा एउटा चित्र छ। त्यो चित्र यदि तपाईँहरूले पछि हेर्नुभयो भने अलिकति राम्रोसँग हेर्न भ्याउनुभयो भने हेर्नुहोस्, यहाँ अरू चित्र पनि अरूमा जस्तो छैन, त्यही एउटा हो विशेष। शरीरभित्रको हेऱ्यौँ भने शरीरमा कतिवटा चक्र भन्छौँ हामी, 7 चक्रहरू भन्छौँ होइन। ती चक्रहरू हामी बिस्तारै त्यसमा कुण्डलिनी भन्ने थाहा छ। कुण्डलिनी भनेको के? सर्प, सर्प रूपको एउटा तत्त्व। त्यो कुण्डलिनी जागृत गर्छौँ भन्छौँ। त्यो कुण्डलिनीलाई तल मूल आधार चक्रबाट हामी माथिसम्म ल्याएर यो ब्रह्मरन्ध्र फुट्ने गरिकन माथिसम्म ल्याउनुपर्छ भन्ने भन्छ। त्यो के को माध्यमबाट हुन्छ त भन्दा योग मार्ग होला, साधना मार्गहरू होला, त्यसको विभिन्न मार्गहरू छन् जुन अघि हामीले भनेको छौँ। लक्ष्य के? त्यसलाई सहस्रार चक्रसम्म पुर्याउने। अब त्यसको मार्गहरू आफ्नो ठाउँमा छ, कसरी पुर्याउने, कुन कुन चक्रहरूमा पुर्याउने भन्ने त्यसको विविध व्याख्याहरू यही श्रीविद्यामा पनि आउँछ। तर त्यो पुर्याउने बेलामा त्यसको कल्पना के हो त, हामी त्यो कुनै ब्रह्माण्डको ठुलो सर्पलाई पुर्याउनु खोजिरहेको छ भने आफ्नो शरीरभित्रको त्यो सबै अन्तर्याग हो। अन्तर्याग भन्ने ठाउँमा चाहिँ हामीले त्यो चक्रलाई माथि पुर्याउने होस्, त्यो एउटा अर्थ लाग्न सक्छ। अर्को चेतना, त्यो चक्र अथवा कुण्डलिनी आफै नै चेतना हो, त्यो कुण्डलिनी आफै ज्ञान हो। तपाईँ त्यसलाई चेतना भन्नुहोस्, आत्मतत्त्व भन्नुहोस्, ज्ञान भन्नुहोस् होइन, अथवा अरू केही चित्त भन्नुहोस्, सबै त्यही कुरा हो। र त्यो चिजले चाहिँ देवीको कृपा हामीले प्राप्त गर्न सक्छौँ। त्यसलाई माथिसम्म पुर्याएर फर्किनु चाहिँ फेरि त्यही नै हो होइन। हामी जति ठुलो भए पनि फर्कनु त आफ्नो घरै फर्कनु पऱ्यो नि। अफिसमा बसेर ठुल्ठुलो हाकिम भएर ल यो गर गर भन्ने नि, फर्किने बेला त घरमा फेरि आफ्नो खाएको भाँडा आफै माझ्ने हो, सबै चिज हो। त्यसरी नै सबै चिज गरिसकेपछि आफ्नै ठाउँमा फर्कनु त पऱ्यो। त्यो गर्ने क्रममा चाहिँ हामी अन्तर्याग पनि गर्छौँ अथवा बहिर्याग पनि गर्छौँ, जुन मार्गबाट जाउँ गर्ने चाहिँ त्यही। अब मैले श्रीविद्या के हो भनेर अझै पनि डिटेलमा भनेको छैन, कहाँ पाइन्छ के भन्छ भनेर के पनि भनेको छैन। यो अझ क्लासहरूमा आउँदै गर्छ, नआउन पनि सक्छ। अब यो सरप्राइज ल आजलाई यति गरौँ। केही छ भने यसो कुराकानी गरौँ। आज मैले अलिकति लामो लिएको छु, यो परिचयात्मक भए पनि भोलि समय सकेसम्म समयमा मिलाउँछु म। केही छ अरू डिस्कसनहरू छ भने आशिष एकचोटि यता आउँ, कसैलाई केही छ भने क्वेसन भन्दै गरौँ। यो क्वेसन म एन्सर गर्न सबै चिज मैले एन्सर गर्न सक्ने पनि नहोला, किनभने मलाई पनि म पनि सिक्दैछु।
हवस् हजुर, अघि जस्तो तपाईँले श्री र विद्या भन्नुभयो होइन, जस्तो मैले कमेन्ट के सुनेँ, अब श्री भन्दाखेरि त्रिपुरा सुन्दरी पनि भने विद्या भन्ने चाहिँ भोलि भोलि आउँछ कि थाहा छैन। विद्या भन्दाखेरि महाकालीको एउटा त्यो एउटा पनि अलिकति त्यही अघि परिचयमा हजुरले भन्नुभयो
अरू केही, अरू कसैको केही प्रश्न अथवा होइन यो पनि छ भन्ने कुरै छ भने आफूलाई थाहा भएको सेयर गर्न पाइयो, थाहा छैन भने पनि सोध्न पाइयो, कुरा गर्न पाइयो। तपाईँले भन्नुभएको कुरा चाहिँ अब अलिकति हुन त श्री र विद्या छुट्याएर हेर्न मिल्दैन। हेर्नुहोस्, मैले
होइन, तर त्यही काली वर्ण र उहाँले चाहिँ काली वर्ण र रक्तवर्णको कुरा गरेको थिएँ।
आजलाई अलिकति मात्रै कुरा छोएँ। श्री विद्याको केही चिजहरू जस्तो कालीकल्पको कुराहरू चाहिँ अब यसमा हामी छुँदैनौँ, यो कोर्सको लागि 3 दिनमा गर्ने चिजमा छैन। जति मैले अहिले यतिमा मात्रै सीमित हुन्छु भनेर भनेको छु, त्यसमा चाहिँ यो कुरा मैले छोएको छैन। अरू कसैको केही?
नभए अब हजुर
कोर्समा पछि गएर त्यो जस्तै लेफ्ट ह्यान्ड र राइट ह्यान्डको हुन्छ नि, तिनीहरू लगाउन मिल्छ त्यसमा केही
त्यो आचार भन्ने कुराहरू हो। त्यो आचारका कुराहरूमा चाहिँ विशेष त श्रीविद्यामा हामी वामाचारै भन्छौँ। त्यसले गर्दा मैले त्यो दक्षाचारका कुराहरू, अरू आचारका कुराहरू, त्यो तन्त्रका सामान्य सिद्धान्तहरू हुन्। तन्त्रको विषय क्लास हो भने चाहिँ त्यो आचारका कुराहरू, भावका कुराहरू आदि पनि गर्थेँ। तर यो तन्त्रभन्दा पनि अझ बढी श्रीविद्यासँग जोडिएको भएर मैले चाहिँ श्रीविद्यामा मैले त्यति यसलाई यसमा चाहिँ यो 3 दिनको कोर्सलाई चाहिँ राखेको छैन है। अब यो कतिको लागि नयाँ चिजहरू पनि होला, कतिको लागि यो के भन्छ शब्द नै के हो कसो हो भइरह होला, अब हुन्छ नै। तर यस कम्तीमा यो शब्दहरू चाहिँ सुन्दै गर्नुहोस्। त्यो शब्दहरू मात्रै अलिअलि थाहा पायो भने पनि कम्तीमा ल 3 दिन बस्यो तपाईँहरूले के सिक्नुभयो भन्दा एउटा शब्द चाहिँ भन्नु पऱ्यो, त्यो देवी नै सबै परब्रह्मको रूप हो, सब सम्पूर्ण ब्रह्माण्ड चाहिँ कुनै श्रीविद्याले ढाकेको भएर हामीले त्यो रूपमा पूजा गर्ने चाहिँ श्रीविद्या हो भन्ने त्यति चाहिँ एक शब्द एक लाइन चाहिँ बुझेर जानु आजको दिन सँगै।
मेरो एउटा प्रश्न, जस्तो अघि श्री विद्याको यहाँ तलेजुहरू कुमारी अनि त्यहाँ कहाँ देवीलाई पूजा हुन्छ भन्नुभयो नि, नेटमा हेर्दाखेरि पनि त्रिपुरा सुन्दरीको लागि श्री विद्याको माध्यम जस्तो त्रिपुरा सुन्दरी पूजा गर्नु चाहिँ श्री विद्यालाई पूजा गर्ने भन्नु।
हजुर।
अब भनेपछि यताको तलेजु भवानी उताको त्रिपुरा सुन्दरीसँग कम्पेयर गर्नु मिल्छ कि उही हो कि अब फरक छ?
अब यो सबभन्दा कठिन प्रश्न कि यस्तोमा यो कुन देउता हो, यो मिल्छ मिल्दैन भनेर मैले एक त तलेजुको बारेमा भन्ने अधिकार मसँग छैन, कारण म तलेजुसँग सम्बन्धित होइन। त्यसले गर्दा तलेजु के हो भन्ने कुरा यो रहस्य नै रहन दिउँ। उहाँहरू तलेजु पुजारीहरू हुनुहुन्छ, उहाँहरूले नै गर्दा थाहा हुन्छ यो कुरा
तलेजुको के भन्छ, यताको मगर नेवारहरूको चाहिँ होइन, रोयल के भन्छ, गड के भन्छ, एन्सेस्टर मदर होइन।
हो। अब तलेजु के हो भन्ने कुरा भने नि, तलेजु पुजारीहरूको अगाडि बसेर मैले तलेजु यो हो भनेर कसरी भन्नु होइन, उहाँहरूले भन्नुहुन्न, मलाई थाहा छैन। तर
अलिक बेसिक लेभलको त सबैजनाले सबै कुराले थाहा हुन्छ।
यस्तो होइन, अघि कुरा आइदिइसक्यो, तलेजुमा श्रीविद्या परम्परा छ भन्ने बित्तिकै धेरैवटा अरू परम्परा छ त्यसमा, तर त्यसमध्ये एउटा श्रीविद्या परम्परा पनि हो। तपाईँले भन्नु जस्तै अरू मिक्स पनि छ होइन, त्यसमा श्रीविद्या पनि मिक्स छ। त्यस्तै काठमाडौँ उपत्यकाको प्राय सबै चिज हेर्नुभयो भने चाहिँ तपाईँले एउटा मात्रै, जस्तो भनौँ न, मैले अहिले श्रीविद्या भने यो श्रीविद्या मैले पछि अझ बढी छोडिदिनुहोस्, श्रीविद्या अझ बढी हामी के भन्छौँ भन्दा परशुराम कल्पसूत्रबाट आएको भनेर भोलिको व्याख्यामा अलि आउँछ। यसको स्रोतहरू के के हो, यसको प्रामाणिक ग्रन्थहरू के के हो भन्नेमा भोलिको कक्षामा पनि हामी कुरा गर्छौँ। परशुराम कल्पसूत्रबाट आएको यो श्रीविद्याको अझ ब्रह्माण्ड पुराणबाट हामीले लिएका ललितोपाख्यान भन्ने ती ग्रन्थहरूबाट हामीले हेरेका श्रीविद्याहरूमा चाहिँ काठमाडौँ उपत्यकामा ती सबै चलनहरू छ, तर त्यो ग्रन्थले व्याख्या गरेका जस्ताको तस्तै नगरिकन यसलाई अरूसँग मिक्स गरेर गरिन्छ। जस्तो अघि उहाँले पनि भन्नुभयो कालीको उपासना विधिको एउटा किसिमको चिज होला, जस्तो गुहेश्वरी भनौँ न, गुहेश्वरीमा म चाङ्नाको पुजारी गएर मैले पनि पूजा गर्न पाउँछु, म नारायण पुजारी है, नारायणको हिसाबले मैले पनि पूजा गर्न पाउँछु। अब उहाँहरू देवीको पुजारीहरू हुनुहुन्छ, तलेजुको पुजारी हुनुहुन्छ, उहाँहरूले पनि पूजा गर्नुहुन्छ, बौद्ध मार्गीहरूले पनि पूजा गर्छन् होइन, अरू वाम मार्गीमा अझ अरू अरू मार्गीहरूले पनि पूजा गर्छन्, अघोर मार्गहरूले पनि पूजा गर्छन्। तिनै पशुपति तिनै गुहेश्वरीलाई जसले पनि पूजा गर्नु किन मिल्यो त? यदि श्रीविद्या मात्रै हो भने त्यो श्रीविद्या मात्रैलाई त अरू विद्याले परम्परा अरू किसिमले त पूजा गर्न पाइएन। किन ग्रन्थले यो भनेको छ, त्यो ग्रन्थभन्दा हामी कहाँ ठुलो हौँ र त्यसले भन्ने भन्दा बाहिर गएर पूजा गर्ने। त्यसै कारणले काठमाडौँ उपत्यकाको परम्परा त्यो अलिकति हामी जोड्नलाई नै यो कुरा गरेको। श्रीविद्याको प्रामाणिक ग्रन्थले यो भनेको छ, काठमाडौँ उपत्यकामा यो यति रूपमा चाहिँ चलेको छ, तर त्योभन्दा बढी यो चाहिँ मिक्स छ है। श्रीविद्या मात्रै चाहिँ होइन काठमाडौँ उपत्यकाको परम्परा। अहिले दश महाविद्याको कुरा आयो, दश महाविद्या पनि छ, त्यसको पनि अलग प्रामाणिक ग्रन्थहरू छ। हरेक कालीको तन्त्रको अलग काली तन्त्र भन्ने छ, ताराको अलग तारा तन्त्र भन्ने छ, बगलामुखीको अलग बगलामुखी तन्त्र छ, छिन्नमस्ताको अलग छिन्नमस्ता तन्त्र भन्ने छ, गाणपत्य तन्त्रहरू छन् जसमा गणेशलाई पूजा गरिन्छ होइन। त्यसै गरी भनौँ न हरसिद्धि भन्ने जस्तो देवताहरू छन्। हरसिद्धि भनेर तपाईँले कुन चाहिँ शास्त्रमा भेट्नुहुन्छ र?
पूर्णचण्डी देवता भन्ने, पूर्णचण्डी भन्ने नाम कुन शास्त्रमा छ? तलेजु नै भनौँ, तलेजु कुन शास्त्रबाट लिएको हो र? होइन, त्यो शास्त्रमा भएको देवताहरू होइन। तर यी सबै परम्पराहरूको कुनै न कुनै रूपमा लुकाइएको नाम हो हुन त। त्यही भएर एउटा भन्न मिल्ने नाम एउटा हुन्छ, छद्म नाम अर्को हुन्छ। त्यति हो मात्रै, त्योभन्दा बढी नभन्नु। ल आजलाई यति गरौँ, अरू केही छ भने हजुर समापनको केही
आज चाहिँ परिचयात्मक कार्यक्रम मात्रै भयो होइन। श्रीविद्या भनेको के हो, श्रीविद्याको जुन रहस्य चाहिँ अब भोलि र पर्सिमा चाहिँ तपाईँहरूले चाहिँ यो कापी र कलम चाहिँ लिएर आइदिनु है। अब फ्री क्लासहरू हामीले के पनि व्यवस्था गरेन, अब हामीले त्यो अनलाइनमा पनि राख्ने बिर्स्यौँ हामीले। भोलि र पर्सि चाहिँ त्यहाँनिर कापी पनि ल्याइदिने। अब श्रीविद्या भन्दाखेरि अहिले यहाँ निस्केकोमा हाम्रो यो श्रीयन्त्रको जुन परम्परा छ नि, श्रीयन्त्र श्रीविद्या भन्ने अहिले भर्खर उहाँले भन्नुभएको जस्तै अब कुन चाहिँ धर्म सम्प्रदायले चाहिँ मान्छ भन्ने कुरामा उहाँ चाहिँ चाङलाको पुजारी हुनुहुन्छ, म चाहिँ कलेजको पुजारी भएर अघि बोल्नुभएको दर्शन उहाँ पनि अब कलेजकै सहायक पुजारी हो आफ्नो। कलेजमा पनि त्यो परम्परा चलिरहेको हुन्छ, त्यहाँ चाङनारायणमा पनि केही चलिरहेको हुन्छ होइन। फेरि यो सिद्धिलक्ष्मीमा हामीले पूर्णचण्डीमा पनि त्यही गरेको हुन्छ। पशुपतिमा पनि अब पशुपतिको शिवलिङ्गको माथि चाहिँ श्रीयन्त्र राखेर पूजा गर्नुपर्छ, माथि नै राखेर। यो एकदम मिक्सअप छ होइन। अब यो कुरा यस्तो कुराहरू पनि भोलि र पर्सि हुन्छ भने अब आज चाहिँ हामी 7:30सम्म बस्ने भनेको होइन। यो म्युजियममा चाहिँ अलिकति अप्ठ्यारो भयो, पालेहरूले अलिकति गुनासो गरेको थियो। भोलि 5 बजीदेखि हामी 7 बजीसम्म क्लास गरौँ। 6 बजीदेखि 7:30सम्म गरेपछि भोलि र पर्सि 5 बजी, भोलि र पर्सि 5 बजीदेखि 7 बजीसम्म क्लास गरौँ।
भोलि र पर्सि दुवै दिन पर्सि
भोलि चाहिँ 5 बजे हुने भयो त्यसो भए।
हजुर,
5 बजे।
एक घन्टा अगाडि पर्छ।
त्यति भने अब हामी पहिलो दिन भने भयो यो कलेजको प्राङ्गणमा मूल चोकमा गएर एउटा लोक पकाइदिएको छ,